के मध्यपूर्व फेरि एकपटक ठूलो युद्धको संघारमा पुगेको हो? केही हप्ताको शान्तिपछि एकाएक विश्व राजनीतिमा हलचल मचिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुष्टि गरेका छन् कि इरानले अमेरिकी नौसैनिक युद्धपोतहरूमाथि भीषण आक्रमण गरेको छ। रणनीतिक रूपमा विश्वकै संवेदनशील जलमार्ग हर्मुज स्ट्रेटमा अमेरिका र इरानबीच सिधा टक्कर भएको छ। एकातिर इरानले अमेरिकी जहाजमा गम्भीर क्षति पुर्याएको दावी गरिरहेको छ भने अर्कोतिर राष्ट्रपति ट्रम्पले इरानलाई उग्र भन्दै खरानी बनाइदिने चेतावनी दिएका छन्। आज हामी चर्चा गर्नेछौँ, आखिर किन भयो यो आक्रमण? के साँच्चै अमेरिकी जहाजहरूमा क्षति पुगेको हो? युएई माथि इरानले किन मिसाइल प्रहार गर्यो? घटनाको सुरुवात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा सामाजिक सञ्जाल पोस्टबाट भयो। ट्रम्पले आफ्नो प्लेटफर्म ट्रुथ सोशल मार्फत विश्वलाई जानकारी दिए कि इरानले तीनवटा अमेरिकी डेस्ट्रोयर जहाजहरूमाथि हमला गरेको छ। आक्रमणमा मिसाइल, विस्फोटक ड्रोन र साना लडाकु डुङ्गाहरूको प्रयोग गरिएको थियो। ट्रम्पका अनुसार अमेरिकी सेनाले निकै बहादुरीका साथ प्रत्याक्रमण गर्यो। उनले भनेका छन्, हाम्रा जहाजहरू सुरक्षित छन्, कुनै क्षति भएको छैन। हामीले इरानका धेरै साना डुङ्गाहरू समुद्रमै नष्ट गरिदियौं र उनीहरूले प्रहार गरेका मिसाइल र ड्रोनलाई आकाशमै ध्वस्त पार्यौं। तर ट्रम्प यहाँ मात्र रोकिएनन्। उनले इरानको नेतृत्वलाई उग्र र असामान्य भन्दै कडा आलोचना गरे। ट्रम्पको स्पष्ट सन्देश छ, इरानलाई कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न दिइने छैन। यदि तेहरानले छिट्टै सम्झौता गरेन भने भविष्यमा यसभन्दा अझ कडा सैन्य कारवाही भोग्नुपर्नेछ। यता इरानले भने अमेरिकाको दाबीलाई ठाडै अस्वीकार गरेको छ। इरानी सञ्चार माध्यम र विशेष गरी अल जजिराको रिपोर्ट अनुसार इरानले अमेरिकी जहाजमा आक्रमण गरेको स्वीकार त गरेको छ, तर यसलाई जवाफी कारवाही भनेको छ। इरानको आरोप के छ भने अमेरिकी सेनाले पहिले इरानी तेल ट्याङ्करहरूमाथि आक्रमण गरेको थियो, साथै अमेरिकाले युद्धविरामको उल्लङ्घन गर्दै इरानको केश्म टापु लगायतका नागरिक क्षेत्रमा हवाई हमला गरेको दावी इरानले गरेको छ। इरानको शक्तिशाली इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स नौसेनाले बताएअनुसार उनीहरूले अमेरिकी जहाज विरुद्ध ballistic missile, anti-ship cruise missile र आत्मघाती ड्रोनहरूको प्रयोग गरेका थिए। इरानको दावी छ कि यो हमलामा अमेरिकी युद्धपोतहरूमा गम्भीर क्षति पुगेको छ। यो द्वन्द्व अमेरिका र इरान बीच मात्र सीमित रहेन। शुक्रबार बिहान एउटा अर्को डरलाग्दो खबर बाहिर आयो। संयुक्त अरब इमिरेट्स अर्थात् युएईको रक्षा मन्त्रालयले इरानबाट आफूमाथि हवाई हमला भएको पुष्टि गर्यो। युएईको आकाशमा ठूला ठूला विस्फोटका आवाजहरू सुनिए। युएईको डिफेन्स सिस्टमले इरानबाट आएका ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र ड्रोनहरूलाई आकाशमै रोक्न सफल भएको बताएको छ। युएई सरकारले आफ्ना नागरिकहरूलाई शान्त रहन र सुरक्षा निर्देशन पालना गर्न अपील गरेको छ। अहिले धेरैको मनमा उब्जिएको प्रश्न हो, इरानले युएईलाई किन निशाना बनायो? के इरानले खाडीका अन्य देशहरूलाई पनि यो युद्धमा तान्न खोजेको हो? यसले मध्यपूर्वमा रहेको अमेरिकी सैन्य आधार शिविरहरू मात्र होइन, सम्पूर्ण क्षेत्रको सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। केही हप्ता अघि मात्रै अमेरिका र इरानबीच एउटा अघोषित युद्धविराम जस्तै स्थिति थियो, जसका कारण मध्यपूर्वमा केही शान्ति देखिएको थियो। तर यो शान्ति तुफान आउनु पूर्वको सन्नाटा जस्तै साबित भयो। ट्रम्पले बारम्बार भन्दै आएका छन् कि इरानले आणविक हतियार बनाउन लागिरहेको छ। यदि इरानले परमाणु बम बनायो भने त्यसले इजरायल र अमेरिकाका लागि ठूलो खतरा पैदा गर्नेछ। त्यसैले ट्रम्प प्रशासनले इरानमाथि म्याक्सिमम प्रेसरको नीति अपनाइरहेको छ। यस्तै विश्वको कुल तेल आपूर्तिको करिब 20% यही साँघुरो जलमार्गबाट जान्छ। यदि यहाँ युद्ध भयो र यो मार्ग बन्द भयो भने विश्वभर तेलको मूल्य आकाशिनेछ, जसको सिधा असर नेपाल जस्ता देशको अर्थतन्त्रमा पनि पर्नेछ। ट्रम्प आफूलाई एक स्ट्रङ म्यानको रूपमा प्रस्तुत गर्न चाहन्छन्। उनले इरानलाई स्पष्ट चेतावनी दिएका छन् कि यदि सम्झौता हुँदैन भने सैन्य कारवाही नै अन्तिम विकल्प हुनेछ। स्थिति निकै नाजुक छ। एकातिर इरान आफ्नो अस्तित्व र तेल व्यापार बचाउन जुनसुकै हदसम्म जान तयार देखिएको छ भने अर्कोतिर अमेरिका आफ्नो सैन्य प्रभुत्व कायम राख्न चाहन्छ। युएईमाथि भएको हमलाले यो द्वन्द्व क्षेत्रीय युद्धमा परिणत हुने खतरा बढेको छ। यदि यी दुई शक्ति राष्ट्रबीच पूर्ण स्तरको युद्ध भयो भने त्यसले तेस्रो विश्वयुद्धको आधार खडा गर्न सक्छ। मध्यपूर्वमा सल्किएको सानो झिल्कोले सधैँ ठूलो डढेलोको रूप लिएको इतिहासका घटनाक्रमहरूले देखाउने गरेका छन्। एकातिर ट्रम्पको आणविक हतियार विरोधी अड्डी र अर्कोतिर इरानको जवाफी कारवाहीको जिद्दी। यो टक्करले कसैलाई फाइदा हुने छैन, तर नोक्सान भने सारा विश्वलाई हुनेछ। के ट्रम्पले इरानलाई सम्झौताको टेबलमा ल्याउन सक्लान् वा यो इरानमाथि अर्को ठूलो आक्रमणको संकेत हो? यसका लागि भने प्रतीक्षा गर्नुपर्ने देखिन्छ।